नेपाली क्रिकेटका अलराउन्डर दिपेन्द्र सिह ऐरी बने टी20 वरीयतातर्फ नम्बर 1 अलराउन्डर। को हुन् दिपेन्द्र सिह ऐरी, एकाएक कसरी चम्किए? आजको खास खबर देखाउनेछौँ तपाईहरूलाई। कुनै समय नेपालीहरू पनि क्रिकेट खेल्छन् भनेर व्यङ्ग्य गर्नेहरू नै अहिले नेपाली क्रिकेट र नेपाली क्रिकेटरको खुलेरै प्रशंसा गर्न थालेका छन्। विगतका वर्षहरूमा निरन्तर ओह्रालो यात्रामा लागेपछि निराशाले नेपाली क्रिकेट खिन्न मात्रै भएको थिएन, क्रिकेटबाट एकाएक खेलाडीहरू पलायन समेत हुन पुगेका थिए। तर पछिल्लो समय हरेक खेलमा आफूलाई अब्बल साबित गर्दै नेपाली क्रिकेटरहरूले चमत्कार नै गर्न थालेका छन्। नेपालको क्रिकेटलाई नबुझी विभिन्न धारणा बनाउनेहरू नै अहिले खुलेर नेपाली क्रिकेट खेलाडीको प्रशंसा गर्न थालेका छन्। यो कसरी सम्भव भयो त? यो जान्नका लागि एक पटक पनि स्किप नगरी भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले नेपाली क्रिकेट विश्वभरि जताततै छाएको छ। विश्व क्रिकेटको बलियो अनि शक्तिशाली राष्ट्र भारत र पाकिस्तानसँग जबरजस्त प्रतिस्पर्धा गर्न सफल नेपाली क्रिकेटमा अहिले पहिलो नाम नेपाली क्रिकेटका अलराउन्डर दिपेन्द्र सिह ऐरीको नै आउने गरेको छ। नाम नआओस् पनि कसरी, 6 बलमा 6 छक्का, त्यो पनि निकै आक्रामक रूपमा प्रहार गरेका तिनै दिपेन्द्र अहिले टी20 वरीयतातर्फ नम्बर 1 अलराउन्डर बनेका छन्। नेपाली क्रिकेट टिमका अलराउन्डर ऐरी टी20 वरीयतातर्फ एसोसिएट राष्ट्रको नम्बर 1 अलराउन्डर बनेका छन्। मंगलबार सार्वजनिक भएको वरीयतामा ऐरी विश्वको 11औं स्थानमा उक्लिन सफल भएका छन्। उत्कृष्ट 10 टेस्ट राष्ट्रका अलराउन्डरहरू परेका छन्। आइसिसी टी20तर्फ टेस्ट राष्ट्रपछि एसोसिएट नम्बर 1 अलराउन्डर बनेका ऐरी अलराउन्डरतर्फ 14औं स्थानमाथि उक्लिन सफल भएका हुन्। को हुन् दिपेन्द्र सिह ऐरी? दिपेन्द्र सिह ऐरी तिनै खेलाडी हुन् जसले अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का हानेर रेकर्ड नै कायम गरेका थिए। यस्तो असामान्य रेकर्ड यसअघि 4 जना खेलाडीले मात्रै बनाएका थिए। एसिसी प्रिमियर कपमा कतारका विरुद्ध अन्तिम एक ओभरमा लगातार 6 छक्का हिर्काएका थिए। यहाँबाट उनको थप चर्चा चुलिएको छ। दिपेन्द्र नेपालबाट एकै ओभरमा 6 छक्का हान्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। यसअघि दिपेन्द्रले केही महिना अगाडि मङ्गोलिया विरुद्ध 2 फरक ओभरमा लगातार 6 छक्का हानेका थिए, तर एकै ओभरमा भने हानेका थिएनन्। दिपेन्द्रले कतारमा कमरान खानलाई अन्तिम ओभरमा 6 छक्का हानेका हुन्। दिपेन्द्रले 21 बलमा 3 चौका र 7 छक्का प्रहार गर्दै 64 रनको स्कोर बनाएका थिए। हुन त उनको चर्चा यो पहिलो पटक भने होइन। दिपेन्द्रको नाम टी20 खेलमा सबैभन्दा छिटो अर्धशतक बनाउने भनी रेकर्ड नै भएको छ। 2023मा चीनमा सम्पन्न भएको एसियाली गेम्समा पुरुष क्रिकेट अन्तर्गतको खेलमा नेपालका दिपेन्द्र सिह ऐरीले भारतका विश्व प्रख्यात खेलाडी युवराज सिंहको रेकर्ड तोडिदिएका थिए। मङ्गोलिया विरुद्धको खेलमा ऐरीले 9 बलमै 50 रन बनाउन सफल भए, जसले गर्दा उनले भारतका युवराज सिंहको रेकर्ड नै ब्रेक गरेका थिए। युवराजले 12 बलमा अर्धशतक बनाएका थिए। ऐरीले भने 9 बलमै अर्धशतक पार गरिदिई युवराजको रेकर्ड तोडेका हुन्। नेपाली क्रिकेटको यो प्रगतिलाई तपाईहरूले के भन्नुहुन्छ? नेपाल र नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने एक लाइक र एक सब्सक्राइब गरिदिनुहोला।